कृष्ण कृष्ण भन्ने बानी बसाल्देऊ, तिम्रा घर आउँछौ कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाल्देऊ,
नमस्कार सबैजनालाई। म यो हिन्दू बुद्ध मन्दिरको पट्रोन, यहाँको भोलिन्टियर चाहिँ राजन ढकाल र आज चाहिँ यहाँ सबैजना आउनुभयो, यहाँहरू सबैलाई स्वागत छ। र जति पनि यो तपाईँले बनाएको भिडियो हेर्ने मान्छेहरूलाई पनि हिन्दू बुद्ध मन्दिरमा आउनुहोस् भनेर म स्वागत गर्न चाहन्छु। र तपाईँ आज क्यामेरा खिचेकोमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज जति पनि सानो बच्चादेखि ठुलो बाबामासम्म यहाँ आउनुभएको छ, सबैजना खुसी मुद्रामा हुनुहुन्छ। र यो खुसी मुद्रा चाहिँ हामीले सधैँ ल्याइराख्नको लागि, यो हिन्दू बुद्ध मन्दिरलाई जोगाइराख्नको लागि हामी सबैले मिलेर जे सकिन्छ त्यो सहयोग गर्नुपर्ने अवस्था छ। र अहिले हामी कन्स्ट्रक्सन काम पनि भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसको लागि हामीले सहयोग उठाइरहेका छौँ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँहरू सबैले आफूले जे जति सक्नुहुन्छ यहाँ आएर सहयोग पनि गर्नुहोस्, आफूले भोलिन्टियर सहयोग गर्नुहोस् र यहाँ विभिन्न चाडपर्वमा आउनुहोस्, पूजामा आउनुहोस्, यहाँहरू सबैलाई स्वागत छ। र हामी सबै मिलेर हाम्रो संस्कृतिलाई जोगाउँ, हाम्रो पहिचानलाई जोगाउँ र यो विदेशी भूमिमा हामी एकजुट भएर अगाडि बढौँ।
नमस्ते सबैजनालाई कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। हाम्रो चाहिँ यात्रा युट्युबले चाहिँ यो प्रत्येक हाम्रो एक्टिभिटीहरूमा आएर सपोर्ट गर्नुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो एक्टिभिटीहरू, हाम्रो चाहिँ सेलिब्रेसनहरू यहाँ र हाम्रो चाहिँ मन्दिर पनि एकदमै यो वर्षमै तपाईँले पार्किङ लट, बाहिरको बाटो, स्टर्म वाटर म्यानेजमेन्ट सबै बनेको देख्नुहुनेछ। त्यसको लागि हामीले चाहिँ अझै पनि फन्ड कलेक्सनको लागि एकदमै प्रयास गरिरहेछौँ। र हामीले यही म उभिराखेको ठाउँमा एउटा शिलालेख यहाँ चाहिँ हामीले एउटा स्टोनमा हाम्रो सबै फाउन्डिङ मेम्बरहरूको नाम, तपाईँ जुन जुन लेभलमा तपाईँले दान गर्नुहुन्छ त्यही लेभलको क्याटेगोरीको हामीले चाहिँ यहाँ एउटा स्टोनमा नाम लेख्नेछौँ। त्यसको डेडलाइन हामीले डिसेम्बर 31 तारिकको लागि राखेका छौँ। त्यो डेडलाइन भनेको संस्थापक मेम्बर हुनको लागि चाहिँ। सो त्यसमा तपाईँ र तपाईँको परिवारको नाम नछुटोस् भन्ने म चाहन्छु, हामी चाहन्छौँ। म एउटा यो हिन्दू बुद्ध मन्दिरको भलन्टियरको हिसाबले एउटा एक्जिक्युटिभ कमिटीको तर्फबाट पनि हाम्रो अहिले 7 वर्षको यात्रामा छौँ। यो 7 वर्षको यात्रा अहिले चाहिँ यो वर्ष आएर चाहिँ एकदमै फ्रुटफुल होला जस्तो छ, जुन हाम्रो एक्टिभिटीहरू भइरहेछ। एगेन तपाईँहरू चाहिँ यो हाम्रो क्याम्पेनमा सहयोग गर्नुहोस्, तपाईँको नाम पनि नछुटोस्, तपाईँको फ्यामिलीको नाम नछुटोस् भन्दै ल तपाईँहरूलाई फेरि पनि आजको कृष्ण अष्टमीको एकदम हार्दिक शुभकामना दिन चाहन्छु।
कृष्ण जन्माष्टमीको अवसरमा हिन्दू बुद्ध मन्दिरद्वारा भगवान श्रीकृष्णको जन्मोत्सव भव्य रूपमा आयोजना गरिएको थियो।
मन्दिरको हरेक गतिविधिमा सृजन दाई र तरुण दाईले सधैँ मलाई सम्झिनुहुन्छ। आज यस्तो कार्यक्रम छ, आउनु न है, मन्दिरको गतिविधि तपाईँको च्यानल मार्फत पनि साझा गरौँ भन्दै उत्साहित पारिरहनुहुन्छ। मन त प्रत्येक कार्यक्रममा उपस्थित भएर समुदायका लागि केही योगदान गरौँ भन्ने नै हुन्छ, तर विदेशको व्यस्त जीवनशैलीले गर्दा प्राय सहभागी हुन सकिँदैन। तर पनि आफ्नो समय मिलाई सकेसम्म नेपाली समुदाय र समाजको लागि सानो योगदान गर्ने प्रयत्न गर्दै आइरहेको छु। त्यसैगरी यसपटकको कृष्ण जन्माष्टमीको भिडियो सम्पादनमा कार्यव्यस्तताले केही ढिला भए पनि अन्तत तयार पारेर तपाईँहरूमाझ लिएर आएको छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। सर्वशक्तिमान भगवान श्रीकृष्णले हामी सबैको कल्याण गरून्।
दिदी यो के हुँदैछ? फुल बाँड्ने। ए ल, यति बेला चाहिँ रथ यात्राको लागि चाहिँ तयारी हुँदैछ।
हरे हरे ले धै चोरी खाए उनै बाला कृष्ण रे, धै चोरी खाए उनै बाला कृष्ण।
श्री कृष्णजीको राधे राधे।
हाम्रो पनि खिचाउँ न।
ल नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी हिन्दू बुद्ध मन्दिरमा कृष्ण जन्माष्टमीको अवसरमा चाहिँ यहाँ भेला भएका छौँ मन्दिर दर्शनको लागि। अनि तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ प्रसादको लाइन हो। कृष्ण भगवानको पुजा आराधना गरिसकेपछि आज चाहिँ हामी प्रसाद पनि बाँड्ने कार्यक्रम रहेको छ। यहाँ सबैजना लाइनमा हुनुहुन्छ भने तल्लोपट्टि चाहिँ मन्दिरमा चाहिँ भक्तजनहरू भजन गाएर कृष्ण भगवानको आराधना गरिरहनु भएको छ। यदि तपाईँहरू पनि आउन छुटाउनु भइरहेको छ यस्तो कार्यक्रमहरूमा भने आगामी कार्यक्रमहरूमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो आफ्नै मन्दिर हो है, हामी आफैले यो मन्दिरमा यसरी आएर सपोर्ट गरेनौँ भने अरू कसले गर्ने होइन। त्यही भएर चाहिँ म सबैलाई चाहिँ यहाँ मेरील्यान्डवासी अथवा वरिपरि अमेरिकामा बस्नुहुने सबैलाई चाहिँ नेपाली दाजुभाइहरूलाई यहाँ मन्दिरमा आएर एकचोटि भिजिट गरिदिनु भन्न अनुरोध गर्दछु। तपाईँहरूलाई चाहिँ कृष्ण जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। यति बेला चाहिँ प्रसाद खानको लागि प्रसाद लिएर सबैजना यो चौरमा बसेर मन्दिरको अगाडि यो प्राङ्गणमा बसेर खाँदै हुनुहुन्छ। गाइज, प्रसाद कस्तो छ? मिठो छ? बेस छ? मैले बनाएको हो। ल, आजको यो प्रसाद दही र यो चना आलु केराउ मिठो छ है। जसले यो स्पोन्सर गर्नुभयो अथवा बनाउनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो त व्यक्तिगत तर्फबाट। एकदमै मिठो लाग्यो। बाँकी चाहिँ अब भिडियोमा। धन्यवाद। सधैँ झैँ बिहानदेखि पूजापाठका लागि मन्दिर खुला भए पनि आज कृष्ण जन्माष्टमीको विशेष कार्यक्रम भए तोकिएको समयमा सुरु भएको थियो। मन्दिरका पुजारी गुरु कृष्ण हरि घिमिरेजीले म मन्दिरमा पुग्दा विधिवत रूपमा पूजा आराधना प्रारम्भ गरिरहनु भएको थियो। बिस्तारै साँझ ढल्किँदै गयो। मन्दिरमा श्रद्धालु भक्तजनहरूको सङ्ख्या क्रमशः बढ्दै गइरहेको थियो। मन्दिर वरिपरि मानिसहरूको भिडभाड, उत्साह अनि उमङ्ग देख्दा सबैको अनुहारमा मुस्कान झल्किएको थियो। भिडभाडबीच मैले केही व्यक्तिहरूसँग कुरा गर्दा उहाँहरूले मन्दिरको भिडभाड र भजन कीर्तनको यो रमाइलो माहौलले परदेशमा भएर पनि नेपालमा भएको जस्तो अनुभूति दिलाएको भन्दै आफ्ना मनका भाव यसरी व्यक्त गर्नुभयो।
ठ्याक्कै नेपालबाट आइयो, नेपालबाट आइयो। अब यो बुद्धम शरणम गच्छामि गर्नु मन लाग्यो। हेलो हेलो, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। नेपालबाट आउनुभयो रहेछ है। अनि कृष्ण जन्माष्टमीको दिनमा चाहिँ मन्दिरमा घुमघाम गर्दा कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है।
हजुर,
पूजा यता
आफ्नै देशमा नेपालभित्रै घुमेको जस्तो, यता महादेवको मन्दिर, यता कृष्णजीको, यता बुद्धको, होइन?
महसुस भयो। हजुर
अहिले जताततै हेऱ्यो सबै नेपाली दाजुभाइहरू।
हजुर
हामी यस्तो लाग्छ कि कुनै नेपालकै एउटा प्रतिष्ठित मन्दिरको वरिपरि घुमिरहेका छौँ जस्तो।
हजुर। नेपालको चाहिँ हजुरको कहाँ पर्यो?
नेपालमा चाहिँ हाम्रो काठमाडौँ कपन, हजुर कपन हो हामी।
कपन है। हजुर, शुभ नाम चाहिँ?
मेरो नाम उद्धवराज भट्टराई।
उद्धव भट्टराई। हजुरको चाहिँ?
मेरो शान्ता भट्टराई।
शान्त भट्टराई। ए, अमेरिका आउनुभयो कति भयो?
हामी आएको आज 20-21 दिन भयो, भर्खरै आएको।
ए, भर्खरै आउनुभएको?
हजुर हजुर।
ए, छोरा छोरी ज्वाइँ, ए छोरी ज्वाइँबाट।
मेरो ज्वाइँ साहब हुनुहुन्छ यहाँ, छोरी, ज्वाइँ साहब, नातिनी। दोस्रो
हामी पोहोर पनि आएको हो।
ए दोस्रो पटक।
पटक हो। हामी 15-16 महिना अगाडि आएको थियौँ।
हजुर
पहिलाको जस्तो चाहिँ अट्र्याक्सन त हुँदैन पक्कै पनि दोस्रो टाइम भनेपछि, होइन?
हजुर हो
अब यहाँ जति घुम्यो नि रमाइलो रमाइलो छ। अब हाम्रो उताको र यताको त धेरै फरकै हुने भइगयो।
हजुर
हामीलाई एकदम रमाइलो छ, इन्जोय गरिरहेछौँ। अब ज्वाइँ साहबले आज कृष्ण जन्माष्टमी घुम्न जाउँ भनेपछि, अनि हामी चाहिँ तल यस दर्शन सर्शन गरेर आउँदैछौँ।
हजुर। ए ल, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, thank you.
कृष्ण जन्माष्टमीको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हाम्रो यो चाहिँ कुन च्यानल, टिभी के हो?
मेरो यात्रा युट्युब च्यानल।
यात्रा युट्युब च्यानल।
हजुर
ओके, ल यात्रा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी नेपाली,
हाम्रो
हजुर हजुर
होइन, हामी नेपाली, हामी सबै नेपालीको तर्फबाट र यो विशेष गरेर बुद्ध मन्दिर, हिन्दू बुद्ध मन्दिरको प्राङ्गणबाट दुई शब्द बोल्ने अवसर पाइयो।
हजुर हजुर हजुर
यति टाढा आएर पनि यात्रा युट्युब च्यानललाई धेरै धेरै धन्यवाद।
हजुर। हस्, तपाईँलाई धेरै धेरै
हस्
मेरो तर्फबाट
धन्यवाद।
हस्, thank you.
पनि।
हजुर हस्, धन्यवाद। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छु, सन्चै छु।
हजुर, शुभ नाम चाहिँ के पर्यो?
मेरो सुलोचना पन्थी।
सुलोचना पन्त।
हजुर।
नेपाल घर चाहिँ कहाँ पर्यो नि?
नेपाल घर काठमाडौँ।
काठमाडौँ।
हजुर।
अमेरिका आउनुभएको चाहिँ कति भयो?
हामी 2 महिना भयो।
ए, 2 महिना भयो।
हजुर।
आज चाहिँ श्री कृष्ण जन्माष्टमी होइन,
हजुर।
कस्तो लागिरहेछ मन्दिरमा आउनुभएछ है?
यत्न अमेरिका आएर पनि यस्तो यो स्वर्ग जस्तो ठाउँमा देख्न पाइयो, भगवानको दर्शन भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर है।
म 2-3 चोटि आइसकेँ, धेरै रमाइलो लाग्छ यहाँ आएर।
ए नेपालमा र यहाँ विदेशमा चाहिँ के फरक पाउनुभयो, कस्तो छ?
हामी सबै नेपाली भएको हुनाले यहाँ उस्तै उस्तै लाग्यो मलाई, यस्तै रथ यात्रा गर्छन् उहाँ पनि, रमाइलो लाग्यो।
हजुर।
हजुर हजुर।
ए काठमाडौँमा के के गर्नुहुन्थ्यो पहिला?
टिचर गर्थ्यौँ हामी, टिचर गर्ने, हजुर, पढाउँथेँ।
टिचरमा? ए सरकारीमा कि?
अनि रिटायर भएपछि अनि हजुर सरकारी स्कुलमा।
ए कति वर्ष सेवा गर्नुभयो?
हजुर हजुर। म अहिले 74 वर्ष।
हजुर। होइन होइन, शिक्षक हजुर, शिक्षण पेसा चाहिँ
ए पढाउने? म 60 वर्ष पुर्याएर छोडेँ।
60 वर्ष पुरानो।
हजुर हजुर।
हो हो, त्यही त।
रिटायर हुने अब अहिले त 58 छ क्यारे, त्यति बेला त 60 वर्ष।
हजुर। अब चाहिँ अमेरिका नेपाल कहिले फर्किनुहुन्छ?
अब 2 महिनापछि।
2 महिनापछि।
हजुर हजुर, 2-2.5 महिनापछि।
हजुर चाहिँ 2-2.5 महिनापछि।
हजुर।
ए आउने जाने गर्नुहुन्छ?
अहिले के भयो भने हामी 3 पटक आइयो, 3 ठाउँमा आइयो।
हजुर। ए हजुर।
पहिला उहाँ मायामी, त्यसपछि अनि नर्थ क्यारोलाइना, त्यसपछि यहाँ छोरा।
ए तपाईँलाई चाहिँ यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ है।
हजुर हजुर। हस्, हजुरलाई पनि धेरै धेरै सपरिवारलाई शुभकामना।
हजुर
मनले चिताएको पुगोस्, सबैभन्दा रोग केही नलागोस्, मेरो आशीर्वाद त्यही छ हजुरलाई।
हजुर, हस्, धन्यवाद।
हस् हस्।
श्रद्धा र भक्तिले कृष्ण जन्माष्टमीको वास्तविक सौन्दर्य र यसको महत्त्व रहेको छ भन्ने विषयमा मन्दिरका गुरु पण्डित कृष्णहरि घिमिरेजी आजको कार्यक्रमको बारेमा के भन्नुहुन्छ त?
नमस्कार सबैजनालाई, म गुरु कृष्णहरि घिमिरे हिन्दू बुद्ध मन्दिरको यो परिसरबाट म यहाँहरू समक्ष उपस्थित भएको छु। आज श्रीकृष्ण जन्माष्टमी पर्व गत वर्षहरू जस्तै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले भव्य रूपले जन्माष्टमी पर्व मनाएका छौँ र बिहानैदेखि भक्तजनहरूको आवागमन मन्दिरमा भइरहेको थियो। तर पनि एउटा समय निश्चित गरिएको हुनाले बेलुका 4:30 बजेबाट भनेर हामीले पूजा राखेका थियौँ। त्यसमा धेरै भक्तजनहरूको सहभागिता रह्यो र आएर पूजामा सहभागी भएर मन्दिर परिक्रमा र विशेष गरेर भजन कीर्तनहरूको पनि कार्यक्रम रह्यो। एकदमै भव्यतापूर्वक कार्यक्रम सम्पन्न भएको छ। भगवान श्रीकृष्ण, अब हुन त भगवानका धेरै लीलाहरू छन्, त्यसमध्येमा एउटा भगवान श्रीकृष्ण को लीला पर्दछ। भगवानले यस धराधाममा आएर लीला गर्दै आफ्ना बाल्यकालदेखि जन्मिँदादेखि नै उहाँले जन्मेर यस धराधरतीमा अवतरण भएदेखिबाट लिएर उहाँले गर्नुभएका प्रत्येक कार्यहरू नै लीलामा वर्णित छन् र श्रीमद् भागवत महापुराण जुन 18,000 श्लोकले वर्णित छ, त्यसमा भगवानका दिव्य लीलाहरूको सङ्ग्रह र त्यसमा लीलाहरूको वर्णन गरिएको यहाँहरू त्यसमा अवगत नै हुनुहुन्छ। र तिनै लीलाहरूको गुणगान गाउने हाम्रो कृष्ण कन्हैया लालको जन्म उत्सव, प्राकट्य उत्सव मनाउनका लागि प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ भनिन्छ। शास्त्रमा भनिएको पनि छ, मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रको पनि हामीले जन्म जयन्ती मनाउँछौँ, रामनवमी मनाउँछौँ। भगवान श्रीरामले चाहिँ गरेका मर्यादाका कार्यहरू, उहाँले गरेका अनुशासनात्मक कार्यहरूलाई चाहिँ हामीले जीवनमा सदैव पालन गर्नुपर्छ भने भगवान श्रीकृष्णले देखाउनु भएको लीलाबाट चाहिँ हामीले उहाँले गर्नुभएको लीलालाई अनुकरण गर्ने होइन कि लीलाबाट आनन्दित भएर त्यसबाट हामीले गुण उहाँले भन्न खोज्नु भएको तत्त्वलाई हामीले बुझ्नुपर्दछ। र यो चाहिँ भगवान श्रीकृष्णको लीलालाई हामीले अवलम्बन गर्ने र भगवान श्रीरामले देखाउनु भएको मर्यादा पालन गर्नुभएको कार्यलाई हामीले जीवनमा उतार्ने यो शास्त्रमा वर्णन गरिएको छ। त्यसै अनुसार भगवान श्रीकृष्णको प्राकट्य उत्सव मन्दिरहरूमा मनाउने गरिन्छ र यहाँ पनि हामीले भव्य रूपले मनाएका छौँ।
आजको यस कृष्ण जन्माष्टमीको उत्सव यति नै। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।